विमानस्थल चाहिँ यो स्तरोन्नति हुन्छ, ठुला जहाजहरू बस्ने बनाइन्छ, डोमेस्टिक फ्लाइटको एउटा वैकल्पिक विमानस्थल पनि यो हुन्छ। पैसाको केही समस्या छैन। प्रचण्ड कामरेडको उपस्थितिमा सर्वदलीय बैठक गर्छौँ, सर्वपक्षीय नै भनौँ।
मन्त्रीज्यू आफै अग्रसर भएर एकदमै इमर्जेन्सी मिटिङ बोलाउनु भयो र यहाँ उहाँकै उपस्थितिमा प्रमुख आतिथ्यतामा बैठक बसेर हामीले निर्णय गरेर माइनट गरेर महानगरपालिकाको सिडिओ कार्यालयको पनि हामीले थप त्यसमा चाहिँ डिसिजनहरू गरेर हामीले फाइलिङ गरेर मन्त्रालयमा पेस गरिएको थियो।
ल ल ल, हस्, ल ल।
पूर्व हाम्रो मन्त्रीज्यू हुँदाखेरि पनि हामी मेयर साहब लगायत सिडिओ साहब सबै हामी एउटा मिटिङमा बसेर माइन्युट तयार गरेर हामी एकदमै त्यो स्पिडका साथ अगाडि बढेका थियौँ। तर एउटा दुःखद घटनाले गर्दाखेरि त्यसपछि चाहिँ अलिकति बन्द भएको जस्तो भएको थियो र अब एकदम एनर्जेटिक हाम्रो मन्त्रीज्यू आउनुभएको छ र आशा छ यो चाहिँ एकदम स्पिड अपमा चाहिँ अगाडि बढ्नेछ। र विशेष गरी अब यो लेभलको चाहिँ विमानस्थलहरूमा तराईको चाहिँ विमानस्थलमा भरतपुर विमानस्थल मात्रै हो मन्त्रीज्यू अब एउटा रात्रिकालीन उडान चाहिँ नभएको, किनभने सुर्खेतलाई हामी यो क्याटेगोरीमा राख्दैन, ऊ चाहिँ अलिकति पहाडको चाहिँ उसमा चाहिँ पर्ने भएको हुनाले विशेष गरी यो विमानस्थल मात्रै बाँकी छ। र यसको लागि चाहिँ अब हामीलाई जग्गा चाहिँ एकदमै अभाव छ मन्त्रीज्यू, जग्गा अपुग छ, जम्मा 1200 मिटर मात्रै धावन मार्ग छ। त्यसैमा पनि यो वरिपरि बनेका जुन संरचनाहरू आर्मीको चाहिँ यो साइड हजुर बाटोदेखि पारि छ।
आर्मीको भनेको त हो, त्यो उता बाटो पारि
हाम्रो चाहिँ 62 बिघा जग्गा छ, आर्मीको चाहिँ दुईवटा छ हजुर, त्यहाँ एउटा गन र अनि यतापट्टि ब्रिडिङ सेन्टर छ, के अरे हर्स ब्रिडिङ सेन्टर, दुईवटा गरेर चाहिँ उहाँहरूको 72 बिघा छ। र यदि हामीले त्यो दुइटै जग्गा चाहिँ लिएर चाहिँ गर्न सक्ने हो भने हामी 600 मिटर धावन मार्गहरू बढाउँछौँ, 1200 र 600 गर्दा 1800 हुन्छ।
1200, 600, 1800,
र यताको हजुरको अब्सटेकललाई चाहिँ क्लियर गर्दाखेरि पनि 300 मिटर हामीले छोड्दाखेरि पनि 1500 मिटर हाम्रो युजेबल रनवे हुन्छ।
1500मा हाम्रो कुन ल्यान्ड हुन्छ?
1500मा ATR 72 अहिलेको हामीसँग भएको CRJ 700 त्यो टाइपको जहाज चाहिँ ल्यान्ड हुन्छ। र त्यति मात्रै भयो भने पनि चितवनको लागि ठुलो राहत हुन्थ्यो र एभिएसनमा पनि एउटा ठुलो चाहिँ हजुरको
यसमा आर्मीसँग के कुरा भएको छ?
अब आर्मीसँग हामीले त गर्ने पत्राचार हो, पत्राचार भइरहेको छ।
हजुर, आर्मीसँग हामीले पटक पटक बैठकहरू बसेका छौँ।
मेयर साहबहरूबाट चाहिँ
यहीँ पनि योभन्दा अगाडि मन्त्रीज्यू हुँदाखेरि, पूर्व मन्त्रीज्यू हुँदाखेरि नै यहाँ उहाँ भरतपुरमा चितवन जिल्लामा एउटा कार्यक्रममा आउँदाखेरि ल्यान्ड गर्ने बेला अलिकति रिस्की भयो।
हेलो, अँ भन न। म एयरपोर्ट छु कि।
अनि तुरुन्तै उहाँले एकदमै इमर्जेन्सी यहाँ मिटिङ कल गर्नुभयो।
पर्यटन मन्त्री।
यहाँको चितवन जिल्ला एसएस अब कार्यालयका खास गरेर सिडिओ कार्यालय, आर्मी, महानगरपालिका लगायतको मिटिङ उहाँले इमर्जेन्सी मिटिङ राख्नुभयो।
के?
र हामीले पहिलेदेखि पनि यसको लागि एकदम यो चितवन जिल्लाकै यो आवश्यकताको विषय पनि हो, हामीले यसरी लिएका थियौँ।
अँ, ल ल।
र मन्त्रीज्यू आफै अग्रसर भएर एकदमै इमर्जेन्सी मिटिङ बोलाउनु भयो र यहाँ उहाँकै उपस्थितिमा प्रमुख आतिथ्यतामा बैठक बसेर हामीले निर्णय गरेर माइनट गरेर महानगरपालिकाको सिडिओ कार्यालयको पनि हामीले थप त्यसमा चाहिँ डिसिजनहरू गरेर हामीले फाइलिङ गरेर मन्त्रालयमा पेस गरिएको थियो।
ल ल ल, हस्, ल ल ल ल।
र मन्त्रीज्यू पनि यति धेरै अग्रसर भएर लाग्नुभएको थियो, उहाँले त्यो फाइललाई चाहिँ सम्बन्धित रक्षा मन्त्रालयमा पनि पेस गरेर रक्षा मन्त्रालयको पनि सकारात्मक धारणा आएको छ मेयर साहब भनेर उहाँले बारम्बार एकदमै महानगरपालिकासँग उहाँले यो कुराको ब्रिफिङहरू जानकारी र अग्रसरता देखाउनु भएको थियो मन्त्रीज्यूले। त्यति नै बेला उहाँको एउटा दुःखद निधन पनि हुन पुग्यो र यो काम पनि रोकेको अवस्था छ मन्त्रीज्यू। अब मन्त्रीज्यू आउनुभएको छ, हामी धेरै आशावादी छौँ। अब कमसेकम अहिले अरू धेरै नसके पनि सकिन्छ, हामीले विकल्प पनि दिएका छौँ।
हजुर
ब्यारेको लागि अर्को ठाउँ विकल्प पनि दिएका छौँ। ब्यारेकै सिफ्ट गर्नको लागि त्यो दीर्घकालीन हिसाबले यही हाम्रो तल भरतपुर महानगरपालिका वडा नम्बर 2 मा रहेको आप्टारी भन्ने क्षेत्र, जङ्गल क्षेत्र छ, सार्वजनिक जग्गा, त्यो गर्न पाए सबभन्दा राम्रो दीर्घकालीन हिसाबले।
कहाँ दिएको छौँ? सार्वजनिक।
तर अहिले तत्काल यो कमसेकम यो रिस्क जो लुक्ला पछाडिको दोस्रो एकदमै रिस्की क्षेत्र यो चाहिँ एयरपोर्ट भनेर जो भन्ने गरिएको छ। र हिजो पनि हामी यहाँ ल्यान्ड गर्ने बेला सर र म एउटै प्लेनमा थियौँ। ल्यान्ड गर्ने बेला यति एकदमै इमर्जेन्सी ढ्याक्क गरेर ल्यान्ड गऱ्यो। अहिले सरले र मैले एक अर्कालाई हेऱ्यौँ पनि होइन सर, अनि त्यो खालको स्थिति छ। कमसेकम अहिले तत्कालका लागि यो चाहिँ यताको अलिकति चुनौतीलाई पनि कम गर्ने हिसाबले जाउँ र यताको घोडाको यो घोडा पालनको एरियालाई पनि कभर गरेर अहिले तत्काल यो गरौँ, दीर्घकालीन हिसाबले त्यसरी पनि जान जरुरी छ।
यहाँ चाहिँ मतलब आर्मीको कति अफिस छ?
अब यसो गरौँ, यसमा के छ भने मेयर साहब,
हजुर हजुर
मलाई अस्ति हाम्रो पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कामरेडले पनि भन्नुभएको छ, यहाँको अरू नेताहरूले पनि भेटेपछि यही भन्यो त्यसैले हामीले अस्ति हाम्रो मन्त्रालयको नीति कार्यक्रम घोषणा गर्ने बेलामा पनि भनेको छौँ, तराईका एयरपोर्ट र पर्यटकीय हिसाबले अझै ज्यादा महत्त्व राख्ने एयरपोर्टहरूलाई पहिलो प्राथमिकतामा राख्ने भनेको छु।
हजुर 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 हजुर
त्यसमध्ये यो आउँछ। यसलाई हामीले रात्रिकालीन बनाउने पहिलो हाम्रो प्रयत्न त्यहाँबाट सुरु हुन्छ।
हजुर
तर त्यतिले मात्रै हुँदैन, यो जुन चुनौतीहरू रिस्क छ यो एयरपोर्टमा, यो धेरै बिजी एयरपोर्ट पनि हुन्छ। जब पर्यटकहरूको सिजन सुरु हुन्छ यो एकदमै बिजी हुन्छ। साथै हामीले के नीति बनाउँदैछौँ भने काठमाडौँको डोमेस्टिक फ्लाइटहरूलाई अलिक कम गर्ने। त्यसो हुँदा काठमाडौँ बाहिरका नजिकका एयरपोर्टहरूको स्तर उन्नति गरेर त्यहाँबाट डोमेस्टिक फ्लाइटहरू काठमाडौँको सिफ्ट गर्ने। जस्तो उतापट्टि हामीले मन्थली, यतापट्टि भरतपुर भयो भने पूर्वपट्टिको फ्लाइटहरू मन्थलीबाट हुन्छ, पश्चिमपट्टिको फ्लाइटहरू यहाँबाट आउन सक्छ। त्यो पनि हामीले हेरिरहेका छौँ। त्यसको निम्ति पहिलो कुरा त यसलाई यतिले हुँदैन, हामीले विस्तार गर्नैपर्छ। हामीले के सोचेका छौँ भने एउटा मिटिङ हामी फेरि यहीँ गर्छौँ, प्रचण्ड कमरेडको उपस्थितिमा सर्वदलीय बैठक गर्छौँ, सर्वपक्षीय नै भनौँ, आर्मीको पनि उपस्थिति हुन्छ होइन, महानगरपालिका भइहाल्छ, त्यस्तै अब प्रदेश सरकारलाई पनि हामीले बोलाउँछौँ हाम्रो सेक्युरिटीको, अनि अरू हाम्रो चाहिने यो नागरिक उड्डयन प्राधिकरण सबै आएर एक दिन मिटिङ यहीँ गरिन्छ। बढी लाग्दैन, हप्ता 10 दिनमा हामी त्यो मिलाउँछौँ। तर आर्मीलाई मेयर साहबले भने जस्तै उहाँहरूले विकल्प दिनुभयो भने पनि त्यसैलाई हामी सपोर्ट गर्छौँ। यदि यहाँ विकल्प दिनु सक्नु भएन भने हामीसँग अर्को विकल्प छ, अहिले त्यो म भन्दिनँ, तर अर्को विकल्प हामीसँग छ। आर्मीलाई सम्मानजनक ढङ्गले यहाँबाट सिफ्ट गर्ने विकल्प छ। पहिला चाहिँ मेयर साहबकै काम हो त्यो, उहाँलाई नै हामी जिम्मा लाउँछौँ। यदि मेयर साहबले त्यसमा यताउता भयो भने पनि हामी अर्को विकल्प छ सोचिराखेका छौँ मनमा, त्यसमा हामी छलफल गर्छौँ। जस भरतपुर विमानस्थल चाहिँ यो स्तर उन्नति हुन्छ, ठुला जहाजहरू बस्ने बनाइन्छ, डोमेस्टिक फ्लाइटको एउटा वैकल्पिक विमानस्थल पनि यो हुन्छ। पर्यटकीय दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण भएको हुनाले यो काम गरिन्छ। यसमा पैसाको केही समस्या छैन,
सबै हिसाबले यो विमानस्थलहरूको हजुर
हाम्रो चाँजो पाँचो मिल्नु पऱ्यो होइन, सबै हामी एकमत हुनु पऱ्यो। पैसाको केही समस्या छैन, पैसा भनेको निस्किहाल्छ।
र काठमाडौँ एयरपोर्टबाट नजिक पनि अनि वेदरको हिसाबले पनि अरूभन्दा
अनि विन्टरमा पनि हाम्रो
अब यो टर्मिनल तपाईँले केही डिजाइनहरू गर्नुभएको छ, यस्तो टर्मिनल राख्नुभएको छ,
टर्मिनलको पनि हजुर यसको कुरा नि एउटा राखेको छु हजुर। यो अब अलिकति पहिलाको एउटा दुईवटा फ्लाइट ट्विन अटर चल्ने बेलाको टर्मिनल हो यो हजुर।
नयाँ टर्मिनल हल बनाउनु होला, होइन, सबै भत्काउने, अब स्टिल स्ट्रक्चरमा जानुपर्छ।
यसलाई चाहिँ नयाँ चाहिँ हजुर नयाँ स्ट्रक्चरमा जानुपर्ने अवस्था छ हजुर।
अहिले त राम्रो भरतपुरको टर्मिनल बनाउँदा खालि यात्रा आउने यसो जाने गर्ने मात्रै होइन, यो व्यावसायिक हुनुपर्छ, यहाँ चाहिँ मार्केट हुनुपर्छ, डिपार्टमेन्टल सपहरू हुनु पऱ्यो।
हजुर
एक तलामा हाम्रो अफिस हुनु पऱ्यो, एक तलामा चाहिँ अब के गर्ने 2-3 तलाको बनाउनुपर्छ, किनभने यति बनाएर हामीलाई व्यावसायिक फाइदा छ।
हजुर हजुर। अनि
मल्टिपर्पज डिजाइन गराउनुहोस् है टर्मिनल।
अर्को चाहिँ रिफ्युलिङ फेसिलिटी छैन हामी कहाँ चाहिँ, रिफ्युलिङ फेसिलिटी चाहिँ त्यो पनि अब आयल निगम पनि यसमा एकदमै लागिराख्नु भएको छ उहाँहरू।
के भयो हामी आयल निगमलाई जग्गा दिन सक्छौँ होइन,
जग्गा अब अहिलेलाई लिमिटेड एरियामा चाहिँ हामी दिन सक्छौँ।
जस हामी पछि थपियो भने दिन सकिन्छ, त्यही त गरेका छौँ जो तपाईँहरूलाई प्राप्त भइसकेका छ। 141 बुँदा त्यसमा समावेश छन् र त्यसमा मूलत हामीले भ्रमण वर्षलाई 2020लाई सफल बनाउने, 20 लाख पर्यटकहरू ल्याउने अहिलेको तत्कालीन च्यालेन्ज हाम्रो यो हो। त्यो च्यालेन्जलाई सामना गर्ने किन धेरै ठुलो कुरा पनि छैन। कतिपयले 20 लाख कसरी आउँछ भन्छन्, 12-15 लाख त अहिले आइरहेको छ नेपालमा विदेशी पर्यटक, अर्को 4-5 लाख हामीले थप्ने हो। त्यो 4-5 लाख थप्ने कुरा त्यति ठुलो महत्त्वाकाङ्क्षी होइन र त्यसका लागि हामीले गर्नुपर्ने कामहरू छन्। पूर्वाधारको निर्माण गर्नुपर्ने छ, विदेशमा हाम्रो नेपालको बारेमा अझै ज्यादा प्रमोसन प्रचार प्रसार गर्नुपर्ने छ। ती कामहरू हाम्रो प्राथमिकतामा छन्। त्यस्तै नेपाल एयरलाइन्सको सुधार गर्ने महत्त्वपूर्ण एजेन्डा छ। त्यसलाई हामीले आउने बित्तिकै एउटा उच्च स्तरीय कार्यदल बनाएका छौँ। अर्को सम्भवतः अर्को हप्ता बढीमा 10 दिनभित्र उहाँहरूले रिपोर्टहरू दिनुहुन्छ। त्यो रिपोर्टको आधारमा नेपाल एयरलाइन्सलाई कसरी त्यसको घाटालाई परिपूर्ति गर्ने, नाफामा कसरी लाने, कसरी सेवामूलक बनाउने, व्यावसायिक कसरी बनाउने, त्यसका केही मोडालिटीहरू हामी निश्चित गर्छौँ र नेपाल एयरलाइन्सलाई अहिलेको दुर्दशाबाट, दुरवस्थाबाट माथि उठाउँछौँ। तेस्रो हाम्रो निर्माणाधीन पूर्वाधारहरू, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, यी दुवै कामहरू एकदम तीव्र गतिमा अगाडि बढेका छन्। हिजो मात्रै मैले पोखराको निरीक्षण गरेर आएँ, केही दिन अगाडि गौतम बुद्धको पनि गरेको थिएँ। गौतम बुद्ध हाम्रो सिभिल मेकानिकल सबै पक्षको काम डिसेम्बरसम्म सक्ने लक्ष्य छ। त्यसपछि अर्को 2-3 महिनाभित्र हामी त्यहाँ नयाँ उडान सुरु गर्छौँ। पोखरा हाम्रो 2021 को जुन महिनामा कम्प्लिट गर्ने कुरा हो, त्यसलाई 6 महिना अगाडि सक्ने भनेको 2020 को डिसेम्बरमा त्यो कम्प्लिट गर्ने पूर्वाधारको हिसाबले। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नतिको काम, ब्युटिफिकेसन, त्यसलाई हामीले बुटिक एयरपोर्ट बनाउने भनेका छौँ, त्यो काम अगाडि बढ्दैछ।
त्यसपछि बाँकी रह्यो अन्य एयरपोर्टहरू, डोमेस्टिक एयरपोर्टहरू छन्। त्यो एयरपोर्टलाई सकेसम्म अहिलेको अवस्थाबाट विस्तार गर्ने, त्यही क्रममा भरतपुर पनि हामीले हाई प्रायोरिटीमा राखेका छौँ। यसलाई रात्रिकालीन बनाउने, यसको चाहिँ रनवे थप्ने, टर्मिनल बिल्डिङहरू आधुनिक बनाउने लगायत गरेर यसलाई काठमाडौँ बाहिरको एउटा वैकल्पिक डोमेस्टिक एयरपोर्टको रूपमा विकास गर्ने त्यो हाम्रो सोचाइ छ। त्यसका निम्ति छिट्टै हामी एउटा यहीँबाट हाम्रो पार्टी अध्यक्षले जुन चुनाव जित्नु भएको छ पूर्व प्रधानमन्त्री, उहाँको समेत उपस्थितिमा हामी चितवनमै एउटा सर्वपक्षीय सर्वदलीय बैठक गरेर त्यसको एउटा साझा धारणा बनाउँछौँ र अगाडि बढ्छौँ। यसबाहेक अब अरू पर्यटन क्षेत्रका कामहरू छँदैछन्। यहाँले जुन अघि सोध्नुभयो 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई, त्यो हाम्रो राज्यको दायित्व हो, राज्यको मात्रै होइन सबैको दायित्व हो। त्यसैले त्यसमा कुनै पनि एयरलाइन्स कम्पनीहरूले त्यसमा आनकान गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ, उहाँहरूकै दायित्व हो। म त अपेक्षा गरेको थिएँ उहाँहरूले त्यो घोषणा गर्नु होला भन्ने अपेक्षा गरेको थिएँ। हामी यसरी चाहिँ दिन्छौँ, ज्येष्ठ नागरिकहरूलाई सुविधा दिन्छौँ भनेर आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँहरूले नै कार्यक्रम घोषणा गरेर मसँग आएर प्रशंसा लिनु होला भनेको मैले घोषणा गरेको कुरालाई केही टिप्पणी गर्नुभएको छ, म त्यसलाई स्वागतै गर्छु त्यो टिप्पणीलाई। तर यो निर्णय कार्यान्वयन हुन्छ, उहाँहरूसँग बसेर एउटा सहमति हामी निर्माण गर्छौँ। मैले यो एयरलाइन्सका साथीहरूलाई यो भनेको छु, मान्छे केहीसँग नडराए पनि, कसैसँग नडराए पनि पाप र धर्म सम्झिनुपर्छ। यदि 70 वर्ष माथिकालाई छुट दिने सरकारको घोषणा उहाँहरूले कार्यान्वयन गर्नु भएन भने त्यो चाहिँ नि सत्यको पक्षमा भएन। उहाँहरूलाई नै त्यसले ज्येष्ठ नागरिकहरूको पाप लाग्दा त्यति मात्रै उहाँहरूले सम्हाल्नुहोस्, पाप र धर्मसँग डराउनुपर्छ।
नेपालको जुन हवाई भाडा दर चाहिँ विश्वमा नै महँगो हो भनेर पनि टिप्पणी आइरहेको छ।
त्यसलाई हामी पुनरावलोकन गर्दैछौँ। त्यो रिपोर्ट पनि उठाएको छ, भाडा दर महँगो छ, विदेशीलाई अझ ज्यादा महँगो छ, त्यसको मार चितवनको पर्यटन क्षेत्र परिरहेको छ। त्यसलाई हामी छिटै पुनरावलोकन गरेर केही न केही समाधान हामी निकाल्छौँ।